माओवादीको नेतृत्वमा समाजवादी क्रान्तिकारी गर्न कसैले रोक्न नसक्ने प्रचण्डको दावी। देउबा विरुद्ध 80 वर्षीय कर्ण सिंहले उम्मेदवारी दिने गरे घोषणा। प्रदेश राजधानी डडेलधुरा लैजाने गरे घोषणा। जनकपुर धाममा नगर प्रहरी र फुटपाथ व्यवसायीहरूबीच झडप, 9 जना पक्राउ, कैयौँ ढले। हर्क साम्पाङ र बालेन्द्र शाहलाई दीपक राज गिरीको कटाक्ष, लट्ठी जुदाएर भाँच्यौ भने के टेक्छौ? आफू जित्न होइन, एमालेलाई हराउन गठबन्धन बनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पहिला सङ्घर्षको लागि प्रतिस्पर्धा हुने गर्थ्यो, अहिले पदको लागि हुने पुष्पकमल दाहाल प्रचण्डको खुलासा। डाक्टर बाबुराम भट्टराईकै कारण पार्टीमा गतिविधि ठप्प भएको उपेन्द्र यादवको जिकिर। 2074 सालमा एमालेसँग पराजित भएका रामचन्द्र पौडेल फेरि तनहुँबाटै चुनाव लड्ने गरे घोषणा। नक्कली माया जालमा पारेर 12 लाख रुपैयाँ असुली गर्ने महिलाको गिरोह पक्राउ। मुलुकलाई चाँडोभन्दा चाँडो समृद्ध तुल्याउनेतर्फ सरकार अग्रसर रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको ठोकुवा। नागरिकता विधेयकमा भएको छलफलले संविधानलाई अझै विकसित बनाएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता विधेयकमा राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र सांसदले गम्भीरता रूप नलिएको कानुनविदहरूको भनाई। प्रदेश नम्बर 1 को चुनावी अभियानमा होमियो नेकपा एमाले केन्द्रको निर्णय कुर्दै यता गठबन्धन। उम्मेद्वार बन्न जसपाले तय गर्यो 2 मापदण्ड र 7 योग्यता। पहिला मर्न जान पनि नपाउने भनेर नेतृत्वलाई घेरा हाल्थे, अहिले भने मैले पद किन नपाउने भनेर आफूलाई घेरा हाल्न थालेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। गिरे जिल्लामै गठबन्धन गरेर चुनाव जित्ने प्रधानमन्त्री शेरबहादुर देउवाको दाउ पेचुलो बन्दै सिट बाँडफाँड प्रत्यक्षतर्फ 165 सिट 230 भन्दा बढी दावी। आज बौद्धिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाउँदै। सांसदबाट नागरिकता विधेयक जस्ताको त्यस्तै पारित, पारितको पक्षमा 135 मत, विपक्षमा भने 60। नेकपा एमालेसँग एक्ला एक्लै चुनाव लड्ने हिम्मत गर्न नसक्नेहरू साँठगाँठ गर्दैछन् भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारमा सहभागी हुनेबारे प्रधानमन्त्री देउबासँग लोसपाका नेताहरूको छलफल। नागरिकता विहीनहरूका लागि नागरिकता विधेयक ल्याइएको हो भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। हामी व्यवस्थाको विरोधी होइनौँ, प्रदेशमा समस्या रहेकाले उम्मेदवारी नदिने भनेको रवि लामिछानेको भनाई। माछा मार्ने क्रममा करेन्ट लागेर तनहुँमा बाबु छोराको मृत्यु, आमा सख्त घाइते। वाइसेलको राष्ट्रिय भेला आजबाट पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्दै। श्रीकृष्ण जन्माष्टमीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री देउबाको शुभकामना। हिन्दू राष्ट्रमा जनमत बढाउन भन्दै राप्रपाले थाल्यो चन्दा सङ्कलन। चितवन क्षेत्र नम्बर 3बाट प्रचण्डलाई पाखा लगाउने काङ्ग्रेसको तयारी। यी हुन् काङ्ग्रेसबाट उम्मेदवारी बन्न चाहने नेता। गठबन्धनको सामना गर्न नेकपा एमाले तयार भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफूमाथि निकै ठुलो हमला भएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले गरे निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, माओवादी केन्द्रको नेतृत्वमा समाजवादी क्रान्ति गर्न कसैले रोक्न नसक्ने पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा वाइसिएलको राष्ट्रिय भेला उद्घाटन गर्दै प्रचण्डले मुलुकलाई समाजवादको दिशातर्फ अगाडि बढाउन र कम्युनिस्ट आन्दोलनलाई एकीकृत र शक्तिशाली बनाउन वामपन्थीहरू एक हुनुपर्ने बताएका छन्। उनले माओवादीको नेतृत्वमा समाजवादी क्रान्ति गर्न दुनियाँको कुनै तागतले रोक्न नसक्ने र परिवर्तनका वाहकहरूलाई पन्छाएर मुलुकको विकास असम्भव रहेको बताएका छन्। प्रचण्डले राष्ट्रलाई एकबद्धता गरी सुशासन र विकासलाई इमान्दार भएर अगाडि बढाउन युवाहरूको सहभागिता अनिवार्य रहेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता डडेलधुराका कर्णसिंह रावल मायालले यसपालि पनि प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति देउवा विरुद्ध उम्मेदवारी दिने घोषणा गरेका छन्। आगामी 4 मङ्सिरमा हुने निर्वाचनमा कर्णसिंहले सङ्घीय सांसदको उम्मेद्वार बन्ने घोषणा गरेका हुन्। कर्णसिंहले विभिन्न 3 बुँदे घोषणापत्र समेत सार्वजनिक गरेका छन्। पश्चिम सेती जलविद्युत परियोजना सफल पार्ने, प्रादेशिक राजधानी डडेलधुरा लैजाने र मेडिकल कलेज सञ्चालन गर्ने विषय उनको घोषणापत्रमा उल्लेख गरिएको छ। उमेरले 80 वर्ष पुगेका कर्णसिंहले देउवा विरुद्ध चौथो पटक उम्मेदवारी दिनुलाई कसैले हास्यास्पद भएको प्रतिक्रिया दिएका छन् भने कसैले उनको यो कदमलाई साहसिक कदम समेत भनेका छन्। देउवा विरुद्ध 80 वर्षीय कर्णसिंहले उम्मेदवारी दिने भएपछि यतिबेला गठबन्धन सरकार हल्लिएको छ। प्रदेश राजधानी डडेलधुरा लैजाने उनले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता 3 दिनदेखि सामाजिक सञ्जालमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्कराज राई सम्पाङबीच चलिरहेको घोचपेच र व्यङ्ग्यले उनीहरूको समर्थक निराश बनेका छन्। काठमाडौँ आएर मेयर हर्क साम्पाङ धरान फर्केपछि उनीहरूबीच घोचपेच र व्यङ्ग्य चलिरहेको छ। काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर र यसको व्यवस्थापनका विषयमा उनीहरूबीच घोचपेच चलेको हो। काठमाडौँको फोहोर नउठाएसम्म चौतर्फबाट प्रहार गर्नुपर्छ, सामाजिक सञ्जालमा मेयर हर्क साम्पाङले पछिल्लो पटक भनेका छन्। यी दुई मेयरको घोचपेच र व्यङ्ग्यले उनीहरूको समर्थक निराश त बनेका छन्। गत 30 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा उनीहरूले लौरो चुनाव चिन्ह पाएका थिए। सोही चुनाव चिन्हबाट स्वतन्त्र उम्मेद्वारको रूपमा उनीहरू निर्वाचित भएका हुन्। उनीहरूको घोचपेच र व्यङ्ग्यले जनताको साथ र समर्थन गुम्ने आशयसहित कलाकार दीपक राज गिरीले सामाजिक सञ्जाल फेसबुकबाटै बालेन्द्र शाह र हर्क साम्पाङलाई चेतावनी दिएका छन् र सचेत पनि गराएका हुन्। कलाकार गिरीले फेसबुकमा लेखेका छन्, लट्ठी टेक्ने हो, आपत पर्दा बजाउने पनि हो, लट्ठी जुधाएर भाँच्यौ भने के टेक्छौ भन्दै के बजाउँछौ भन्दै दीपक राज गिरीले कटाक्ष गरेका छन्। यसैबीच यता सत्तारूढ जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले डाक्टर बाबुराम भट्टराईलाई अनुशासनहीन र अराजक तत्त्वको संज्ञा दिएका छन्। पार्टीको काठमाडौँमा जारी राजनीतिक समितिको बैठकमा प्रस्ताव पेश गर्दै शुक्रबार उनले भट्टराईकै कारण पार्टीमा गतिविधि ठप्प भएको आरोप लगाएका छन्। स्थानीय निर्वाचनभन्दा केही समय अगाडिदेखि पार्टीभित्र बाबुराम भट्टराई र उहाँ निकटद्वारा सञ्चालित अवस्था गतिविधिले पार्टीलाई चलायमान बनाउन गम्भीर समस्या उत्पन्न भएको बताएका छन्। कतिपय प्रदेश तथा जिल्लामा पार्टी जीवन नै ठप्प हुन पुगेको बताएका हुन्। यादवले भनेका छन्, पार्टी केन्द्रीय समितिको वीरगञ्ज बैठकपछि पार्टीभित्रका अनुशासनहीन र अराजक तत्त्वलाई कारवाही गरेर पार्टीलाई गतिशील र सक्रियताका साथ अगाडि बढाउने काम सुरु भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नक्कली माया जालमा पारेर 12 लाख रुपियाँ असुली गर्ने महिलाको गिरोह पक्राउ परेको छ। नक्कली मायामा जालमा पारेर 12 लाख रुपियाँ असुली गर्ने महिलाको एक गिरोह दाङबाट प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूलाई सार्वजनिक गरेको हो। पक्राउपछि सार्वजनिक गरिएकाहरूमा रोल्पा परिवर्तन गाउँपालिका 5 निवासी 40 वर्षीय दिलीप कुमार ओली, घोराई उपमहानगरपालिकाका 10 निवासी पवित्र डाँगी, सोही ठाउँका 32 वर्षीय विमल डाँगी, 29 वर्षीय शान्त नेपाली र 22 वर्षीय शर्मिला भनिने पर्मिला नेपाली रहेको प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिएका छन्। घोराई उपमहानगरपालिका 10 नारायणपुर बजारमा सुनचाँदी व्यवसाय गर्ने दिनेश घरती मगरलाई शर्मिला नेपालीले साउन 26 गते राति 11 बजे योजनाबद्ध रूपमा आफ्नो घरमा बोलाएकी थिइन्। घरती घरमा पुगेको केही समयपछि त्यहाँ पुगेका अन्य चारजनाले रकमको बार्गेनिङ गरेका थिए भने उनका अनुसार रकम नदिएर प्रहरीमा बलात्कार मुद्दा नदिए बलात्कार मुद्दा दर्ता गर्ने त्रास देखाएपछि पीडितले 12,20,000 दिने सहमति अनुसार 1 लाख नगद र 2-2 लाख रुपैयाँको दुईवटा चेक र 7,20,000को एउटा चेक दिएको जानकारी प्राप्त भएको छ। तर यो सबै झुटो खेलको पर्दाफास भएको प्रहरीले समेत जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मङ्सिर 4 गते एकैपटक गर्ने सरकारले निर्णय गरेसँगै राजनीतिक दलहरू चुनावी तयारीमा होमिएका छन्। विभिन्न राजनीतिक दलका नेताहरूले आफूले चुनाव लड्ने स्थानमा उम्मेदवारी घोषणा कार्यक्रम राख्न थालिसकेका छन्। यस्तै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँबाट चुनाव लड्ने भएका छन्। तनहुँ उनको गृह जिल्ला हो। शुक्रबार दमौलीमा पत्रकारसँग बोल्दै नेता पौडेलले सो कुरा गरेका हुन्। उनले आफू आउँदो चुनावमा तनहुँ 1बाट उम्मेद्वार बन्ने बताएका छन्। यसअघि 2074 सालको निर्वाचनमा उनी तनहुँ 1मा नै तत्कालीन नेकपा एमालेका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानसँग पराजित भएका थिए।
दर्शकबिन, यसैबीच यता जनकपुर धाममा नगर प्रहरी र फुटपाथ व्यवसायीहरूबीच झडप भएको छ। जनकपुर धामको जानकी चोकमा सडकमा लगाएको ठेला हटाउने विषयमा विवाद हुँदा झडप भएको हो। कृष्ण अष्टमीको मेलाका लागि पूजा सामग्रीहरू बेच्न सडक छेउमा फुटपाथ व्यापारीले लगाएको ठेला हटाउन नगर प्रहरीले बल प्रयोग गरेको र सोही क्रममा व्यापारी र नगर प्रहरी बीच झडप भएको जानकारी प्राप्त भएको छ। नगर प्रहरीले बल प्रयोग गरेको देख्दा स्थानीय युवाहरू पनि आक्रोशित भएका थिए। सोही क्रममा भनाभन भई झडप भएको थियो। नगर प्रहरीले स्थानीय एक 6 वर्षीय बालकमाथि समेत लाठी चार्ज गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच झडप भएको खबर पाएपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट गएको प्रहरी टोलीले जानकी चोकका किसान मण्डल, कन्हैया दास, सुभा लगायतका 9 जनालाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै देशलाई चाँडोभन्दा चाँडो समृद्ध तुल्याउनेतर्फ सरकार अग्रसर भइरहेको बताएका छन्। 16औं राष्ट्रिय सूचना दिवसको अवसरमा राष्ट्रिय सूचना आयोगद्वारा आज आयोजित कार्यक्रममा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकार लोकतन्त्रप्रति प्रतिबद्धता रहेको बताउँदै यो सरकारले निकै विकास गर्ने समेत उनले बताएका छन्। दर्शकबिन, बौद्धिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्ण मनाउँदैछन्। यस दिन देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन नेपाली समुदायमा रहेको छ। दर्शकबिन, यसैबीच अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको पौराणिक मान्यता रहेको छ। जन्माष्टमीका दिन पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ। यसैगरी राजधानीको उत्तर पूर्वी भेग स्थित कागेश्वरी मनोहरा नगरपालिका 8मा रहेको नवत धाममा पनि भक्तजनहरूको भिड लाग्ने गरेको छ। आज देशैभरि सार्वजनिक बिदा दिएको छ। दर्शक महानुभावहरू, आज देशैभरि श्रीकृष्ण जन्माष्टमीको अवसरमा विभिन्न नाचगान तथा विभिन्न खाले रमाइलो गरेर समेत मनाइने भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 जस्ताको त्यस्तै पास भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सांसदमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट फिर्ता भएको नेपाल नागरिकता विधेयक 2079 पारित गरियोस् भनी प्रस्तुत गरेको प्रस्ताव बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मत विभाजन मागेपछि सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयकमाथि मतदान गराएका थिए, जसको पक्षमा 135 मत खसेको थियो भने विपक्षमा 60 मत खसेको हो। सभामुख अग्निप्रसाद सापकोटाका अनुसार हिजो सांसदमा 195 जना सांसद सहभागी रहेका थिए। विधेयकमाथिको छलफलका क्रममा भाग लिँदै सत्तापक्ष र प्रतिपक्षका 77 भन्दा बढी सांसदहरूले आफआफ्नो धारणा दिएका थिए। विधेयकलाई जस्ताको त्यस्तै पारित गर्नुपर्ने र राष्ट्रिय सहमति कायम गरी पारित गर्नुपर्ने उनीहरूले तर्क राखेका थिए। सांसदका दुवै सदनबाट पास भइसकेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 15 साउनमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिकहाँ प्रमाणीकरणका लागि पठाएका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम नागरिकता प्रति सम्बन्धी विषयमा सङ्घीय सदनबाट पुनर्विचार हुन आवश्यक देखिएकाले संविधानको धारा 113 को उपधारा 930 बमोजिम 15 बुँदे सन्देशसहित साउन 29 गते साँझ प्रतिनिधि सभामा फिर्ता पठाए तापनि अन्ततः संसदबाट नागरिकता विधेयक जस्ताको तस्तै पास भएको छ। दर्शकबिन, यसैबीच यता हिन्दू राष्ट्रको पक्षमा जनमत बढाउन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चन्दा सङ्कलन अभियान सुरु गरेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखैमा थालिएको यो अभियानलाई राप्रपाले कोष वृद्धि अभियान भनेको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले अभियानको घोषणा गरेका छन्। आर्थिक स्रोत व्यवस्थापनको जिम्मा महामन्त्री डाक्टर धवल शमशेर राणालाई दिएको जानकारी प्राप्त भएको छ। महामन्त्री राणाले आर्थिक सङ्कलन अभियान चुनावसम्म जारी रहने बताएका छन्। हामी अरूहरू जस्तो लुट्ने ठग्ने होइनौँ, स्वतःस्फूर्त रूपमा सहयोग गर्न चाहनेहरूले सहयोग गर्न सक्नुहुन्छ राणाले भने यो अभियान आगामी चुनावसम्म जारी रहने बताएका छन्। राप्रपाका प्रवक्ता मोहन सुरेशले वैदिक सनातन धर्म साक्षेप हिन्दू राष्ट्रका लागि पक्षमा जनमत बनाउन हो। हिन्दू राष्ट्र पुनर्स्थापना अभियान र आन्दोलनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन कोष वृद्धि अभियान थालिएको जानकारी दिएका छन्। सनातन धर्मको शक्ति केन्द्र निर्णय निर्माण एवं बौद्धिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अभियानमा राप्रपाले आर्थिक सहयोग जुटाउने अभियान सञ्चालन गरेको हो, प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएकी लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताएका छन्। उनले राष्ट्रपतिले केही महत्त्वपूर्ण विषय उठाएर संसदमा पुनः पठाएकी स्वीकार गरेका छन्। उनले अहिलेको विधेयकले कतिपय आवश्यकतालाई नछुने पनि बताएका छन्। उनले विधेयक पास नगर्दा नेपाली नागरिकहरू नै अधिकारबाट वञ्चित रहने भए पनि बताएका छन्। सांसद थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ सचेत गराएको पनि बताएका छन्। उनले वैवाहिक अङ्गीकृतका सम्बन्धमा राष्ट्रपति भण्डारीले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा नराम्रो भएको समेत बताएका छन्।